नमस्कार। आदरणीय इटहरी उपमहानगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नगरवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यतिखेर विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट विश्व नै आजित छन्। विश्व नै लकडाउनको अवस्थामा छ। हाम्रो मुलुकमा पनि लकडाउनको घोषणा गरिएको छ। यो लकडाउन को अवधिभरि म सम्पूर्ण नगरवासीहरूलाई घरमै रहनको लागि अनुरोध गर्दछु। अत्यन्तै जरुरी अथवा अत्यावश्यक वस्तु खरिदका लागि बजार जानु पर्दा पनि सुरक्षित हिसाबले मास्क प्रयोग गरौँ, भिडभाड नगरौँ। घरमा रहँदा पनि कम्तीमा 1 मिटरको दूरी कायम गरेर बसौँ, सरसफाइमा ध्यान दिउँ, साबुन पानीले हात मिची मिची सफा गरौँ। यतिखेर हामीले सङ्कटको बेलामा धैर्यता र संयमता अपनाउँ। म सम्पूर्ण नगरवासीहरूलाई यही अनुरोध गर्न चाहन्छु। हामीले अत्यावश्यक खाद्य सामग्रीहरू आपूर्ति गर्नेछौँ। कोही पनि के छ भने विचलित हुन जरुरी छैन। म सबै नगरवासीहरूलाई आश्वस्त हुन अनुरोध गर्दछु। साथै यो लकडाउनको पिरियडमा जुन राहत सामग्री हामीले आपूर्ति गरिरहेका छौँ, म विभिन्न सङ्घ संस्था, उद्यमी, व्यवसायी, देश विदेशमा रहेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो विपद प्रकोप व्यवस्थापन कोष छ अथवा हाम्रो फुड ब्याङ्क छ, त्यसमा सहयोग गरी यो कोरोना भाइरसका विरुद्ध लड्नको लागि यहाँहरू सबैको साथ सहयोग होस् भन्ने अपेक्षा गर्न चाहन्छु। यो विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट आज विश्व आजित छन्। विश्व नै आतङ्कित छ र यो सङ्क्रमणबाट बच्नका लागि आज विश्व नै लकडाउनको अवस्थामा छ। हाम्रो मुलुक पनि केही समय यता लकडाउनको अवस्थामा छ र यो कोरोना भाइरसबाट सङ्क्रमणबाट जोगिनको लागि यो महत्त्वपूर्ण उपाय नै लकडाउन हो। यसमा हामीले यो सम्पर्क दूरी, मास्क लाउने अनि सरसफाइमा ध्यान दिने लगायतका कुराहरू छन्। सेपरेसनमा बस्ने, यो कुरालाई ध्यानमा राखेर हामीले इटहरी उपमहानगरपालिकामा सङ्क्रमणको जोखिमबाट बच्नको लागि 100 बेडको क्वारेन्टाइन इटहरी 5 स्थित जनता क्याम्पसमा हामीले तयार गरिसकेका छौँ। पूर्वी पृतना सेनाको मुख्यालयले यसको निरीक्षण समेत गरिसकेको छ। प्रमुख जिल्ला अधिकारी सुनसरी ले उहाँले पनि निरीक्षण गर्नुभयो। यो पूर्वाधारको हिसाबले, आधारभूत हिसाबले यो तयार भइसकेको छ। अब त्यसका लागि जस्तै के अरे कोठाहरूको सरसफाइ, बेडका कुराहरू भए, विद्युत आपूर्तिका कुरा भए, वाइफाई के अरे जोड्नेदेखि लिएर त्यहाँ के अरे क्वारेन्टाइनमा रहेका मान्छे अब भाग्न सक्छन् अथवा के अरे अन्य खालका गतिविधिहरू गर्नु नगरून् भनेर निगरानीमा राख्नको लागि सिसी क्यामेराहरू समेत जडान भइसकेको छ। र सङ्घीय सरकारले यो क्वारेन्टाइन सञ्चालनको लागि एउटा कार्यविधि पनि ल्याइसकेको छ। स्थानीय तहको प्रमुखको संयोजकत्वमा यो क्वारेन्टाइन सञ्चालन समिति गठन हुने व्यवस्था गरेको छ। तदनुरूप अब के अरे केही समयमै र अहिले यो निर्देशिकामा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तह मिलेर क्वारेन्टाइनमा बस्दाको बिरामीलाई खाद्य सामग्री लगायतका अन्य सुविधाहरू तिनै तहका सरकारले व्यवस्था गर्ने भन्ने व्यवस्था छ। यो सबै काम हामी गर्नेछौँ। यो विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट आज विश्व आजित छन्, विश्व नै आतङ्कित छ र यो सङ्क्रमणबाट बच्नका लागि आज विश्व नै लकडाउनको अवस्थामा छ। हाम्रो मुलुक पनि केही समय यता लकडाउनको अवस्थामा छ र यो कोरोना भाइरसबाट सङ्क्रमणबाट जोगिनको लागि यो महत्त्वपूर्ण उपाय नै लकडाउन हो। यसमा हामीले यो सम्पर्क दूरी, मास्क लाउने अनि सरसफाइमा ध्यान दिने लगायतका कुराहरू छन्। सेपरेसनमा बस्ने, यो कुरालाई ध्यानमा राखेर हामीले इटहरी उपमहानगरपालिकामा सङ्क्रमणको जोखिमबाट बच्नको लागि 100 बेडको क्वारेन्टाइन इटहरी 5 स्थित जनता क्याम्पसमा हामीले तयार गरिसकेका छौँ। पूर्वी पृतना सेनाको मुख्यालयले यसको निरीक्षण समेत गरिसकेको छ। प्रमुख जिल्ला अधिकारी सुनसरी ले उहाँले पनि निरीक्षण गर्नुभयो। यो पूर्वाधारको हिसाबले, आधारभूत हिसाबले यो तयार भइसकेको छ। अब त्यसका लागि जस्तै के अरे कोठाहरूको सरसफाइ, बेडका कुराहरू भए, विद्युत आपूर्तिका कुरा भए, वाइफाई के अरे जोड्नेदेखि लिएर त्यहाँ के अरे क्वारेन्टाइनमा रहेका मान्छे अब भाग्न सक्छन् अथवा के अरे अन्य खालका गतिविधिहरू गर्नु नगरून् भनेर निगरानीमा राख्नको लागि सिसी क्यामेराहरू समेत जडान भइसकेको छ र सङ्घीय सरकारले यो क्वारेन्टाइन सञ्चालनको लागि एउटा कार्यविधि पनि ल्याइसकेको छ। स्थानीय तहको प्रमुखको संयोजकत्वमा यो क्वारेन्टाइन सञ्चालन समिति गठन हुने व्यवस्था गरेको छ। तदनुरूप अब के अरे केही समयमै र अहिले यो निर्देशिकामा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तह मिलेर क्वारेन्टाइनमा बस्दाको बिरामीलाई खाद्य सामग्री लगायतका अन्य सुविधाहरू तिनै तहका सरकारले व्यवस्था गर्ने भन्ने व्यवस्था छ। यो सबै काम हामी गर्नेछौँ।